ज्यादा नआउनु।
यो फेस्टिभल के हो नाम?
Orchid, white orchid.
Orchid, white orchid festival.
Kurseong.
सबैलाई जय मसीह। विशेष गरिकन आज खरसाङमा एउटा व्हाइट अर्किड एउटा के अरे कार्यक्रममा र हाम्रो पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डको अध्यक्ष, हाम्रो चेयरम्यान, हाम्रो के अरे फादर सुलेमानज्यूको नेतृत्वमा हामीलाई पनि इन्भाइट गरिएको थियो र आज हामी यो प्रोग्राममा पनि सम्मिलित भएका छौँ। र विशेष गरिकन हजुरहरूलाई यो भिडियो मार्फत के जानकारी गराउन लागिरहेको छु भन्दाखेरि मेरो पनि कलकत्तामा सम्बन्धित विभागहरूमा अनि यहाँका हाम्रो टिएमसी सरकारको धेरै के अरे वरिष्ठ नेताहरूसँग मेरो पनि के अरे सम्बन्ध रहेको छ र त्यहाँबाट चाहिँ हामीले एउटा केही जानकारी पाउन सक्यौँ। र अब आउने जुन चाहिँ बोर्डहरूको एउटा रिफर्बिस भइरहेको छ, त्यसमा चाहिँ तपाईँको हाम्रो फादर सुलेमान सुब्बाकै नामलाई चाहिँ उहाँले फेरि नयाँ फेरि गठन गरिने एउटा हामीले चाल पाएको कारणले गर्दाखेरि अब सरकारसँग नै हामीले मिलेर काम गर्नुपर्ने हुन्छ। र त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण हाम्रो इसाई एकता मञ्चको हाम्रो सेन्ट्रल कमिटीसँग हामी सरसल्लाह गरे वापत चाहिँ आज हामी उहाँलाई पूर्ण रूपले हामीले समर्थन जनाएका छौँ र आउने दिनमा पनि हामी उहाँसँग जोडिएर नै हामी काम गर्ने चाहिँ हामीले यो प्रतिबद्धता जनाएका छौँ।
नमस्कार अनि जय मसीह। यो च्यानललाई हेरिरहनु बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई र विशेष गरी अहिले भर्खर तपाईँले सुनिरहनु भएको थियो हाम्रो किरण राईज्यूबाट जुन प्रकारको उहाँको समर्थन पहाडी माइनोरिटी बोर्डसँगै हुँदै गर्दाखेरि उहाँले फादर सोलेमानको नेतृत्वमा उहाँले आफ्नो समर्थन दिएर कार्य गर्ने कुराहरू हामी सुनिरहेको थियौँ। एकदमै यो राम्रो कुरा हो। हामी यो कुरालाई एकदमै, म युसिएमओको कार्यकारिणी प्रेसिडेन्ट, एक्जिक्युटिभ प्रेसिडेन्ट हो। अनि म सङ्गठनिक रूपमा के भन्न चाहन्छु भने पहाडमा जुन प्रकारको अहिले माहौल एउटा सृष्टि भएको छ, बडो एउटा दुःख लाग्दो छ। 16वटा बोर्ड छ पहाडमा, तर ती 16वटा बोर्डहरूमा कुनै बोर्डले पनि यसरी सोसियल मिडियामा आएर यसरी विरोध गरेको, चेयरम्यानसिपको लागि झगडा गरेको हामी कहीँ पनि देख्दैनौँ। तर अब दुःखदको कुरा के भइरहेछ भने हामी इसाई जातिहरूले चाहिँ यो कुराहरू गरिरहँदाखेरि साह्रै दुःख लाग्दो कुरो छ। तर युसिएमओको प्रेसिडेन्ट भएको नाता म एउटा के भन्न चाहन्छु भने उहाँहरू पनि सबैजना हाम्रै प्रियहरू हुनुहुन्छ, उहाँहरूलाई हामी विरोध गर्न चाहँदैनौँ। अनि विशेष गरी तर के हुन्छ भनेदेखि हामीमा भाइचारा अनेकता हराएको जस्तो देखिरहेको छ। अनि यो बोर्ड आज छ भोलि नहोला, तर आज जुन बोर्डमा हाम्रो श्रद्धेय हाम्रो फादर सोलोमन चेयरम्यानको सिटमा हुनुहुन्छ, यसले कसलाई नेतृत्व गरिरहेछ, कसलाई नोक्सान गरिरहेको छ? यदि आज विरोध गऱ्यौँ भने हाम्रै जातिलाई नोक्सान हुन्छ, अनि यसलाई समर्थन गऱ्यौँ भने हामीलाई नै सपोर्ट हुन्छ। र हामी सबैजना एउटै प्लेटफर्ममा आएर चाहिँ काम गर्ने जग्गामा आज हामी विभिन्न गुटहरूभरि गरिरहेको देख्दा दुःख लाग्छ। अब यसको नेतृत्व देख्दछौँ हामी बिसपहरूले पनि गरेको, उहाँको उपस्थिति, उहाँहरू जस्तो व्यक्तिलाई यस्ता कुराहरूले सायद पछि गएर किचड लाग्न सक्छ, उहाँलाई दोष लाग्न सक्छ भन्ने कुरा पनि उहाँहरूलाई हामी भन्न चाहन्छौँ, अघि भन्न चाहन्छौँ। त्यस कारणले गर्दा उहाँहरू एकदमै आदरणीय हुनुहुन्छ, उहाँहरूलाई हामी सम्मान गर्छौँ। तर यो विभाजन गर्ने नीति जुन प्रकारको छ, यो हामी माझमा यस्तो नभएको होस्। अनि युसिएमओले सधैँभरि सबैलाई नै एक भएर काम गर्न चाहन्छ। अनि उहाँहरूलाई पनि जसरी हाम्रो किरणजी हामीसँग आउनुभयो, त्यसरी अरू पनि आएर समर्थन भएर एक भएर हामी पहाडमा काम गरौँ अघि। र म अझै पनि भन्छु, रल जति पनि सङ्गठनहरू हुनुहुन्छ, तपाईँहरूलाई हामीले कहिले पनि त्यागेका छैनौँ। हाम्रो उद्देश्य त्यो होइन। पहाडमा एउटा राम्रो एउटा सङ्गठन भएर, सङ्गठित भएर हामीले काम गर्ने हाम्रो उद्देश्य हो। अनि एउटा कुरा भनिराखौँ, अनि पहाडी माइनोरिटी चाहिँ इसाईको मात्रै होइन। हामीले कस्तो मूर्खता रूपमा काम गरिरहेका छौँ। हामीले मात्रै हाम्रो चेयरम्यान चाहियो भनेर भनिरहेको छौँ, त्यसो हुँदैन। त्यसो गर्दा अरू रल सातवटा जातिहरूलाई अवहेलना गरे जस्तो हुन्छ। अनि यो कुरो चाहिँ हामीले बुझ्नुपर्ने, हामी त जान्ने ज्ञानी जाति भनेर हामी भन्छौँ, तर त्यही गल्ती बार बार हामीले गरिरहेका छौँ। त्यसो गर्न मिल्दैन अघि, त्यसो गर्न मिल्दैन। र हामी सबैजना पहाडमा मिलेर बसेका छौँ। अनि सरकारले हामीलाई चाहिँ क्रिस्चियनलाई मात्रै दिएको भोट चाहिँ हुँदै होइन। तर परमेश्वरको अनुग्रह छ, आज हाम्रो माझमा फादर सोलोमन हुनुहुन्छ, उहाँलाई यसपालि पनि पक्कै छ भने हामी त पहिल्यै विश्वासयोग्य थियौँ, किनभने अहिलेसम्म उहाँले गभर्मेन्टको छापमा काम गरेर उहाँको सिग्नेचर काम लागिरहेको छ। यति जान्दा जान्दै पनि हामीले गल्ती काम गरिरहेका छौँ र आउँदो दिनमा यस्तो काम नभएको होस्। र तपाईँहरूलाई म एउटा युसिएमको प्रेसिडेन्टको रूपमा अझै पनि म भन्छु, तपाईँहरू आउनुहोस्, हामी तपाईँहरूलाई अँगाल्न तयार छौँ, हामी मिलेर काम गर्नेछौँ र आउँदो दिनमा यस्तो फेरि पनि देख्न नपरोस् भन्ने आशा राख्दछु। हुन्छ, धन्यवाद।
ख्रीष्ट येशूको नाममा तपाईँहरू सबैजनालाई जय मसीह। विशेष गरेर हामी यहाँनिर हाम्रो श्री जनाब नफिसजी हुनुहुन्छ अनि म हुनुहुन्छ। हामी युनाइटेड माइनोरिटी अर्गनाइजेसन मुस्लिम अनि क्रिस्चियन कम्युनिटीलाई हामीले लिड गर्दै आएका छौँ। अनि हामीलाई अहिले हालैमा चाहिँ माइनोरिटी बोर्डमा जो हाम्रो चेयरम्यान हुनुहुन्छ, उहाँले हामीलाई एउटा चिफ एडभाइजरीको रूपमा हामीलाई कार्य गर्नुको लागि राख्नुभएको छ र हामी खुसी छौँ है। र भन्नुपर्ने त उहाँ हाम्रो युसिएमओको प्रेसिडेन्टले धेरै कुराहरू बताइदिइहाल्नु भयो र कुरा बुझेर हामी पनि धेरै कुराहरू हेऱ्यौँ। अनि उहाँले भनेको एउटा कुरो साह्रो मन पर्यो, यो बोर्ड चाहिँ क्रिस्चियनको मात्रै बोर्ड होइन, 8वटा कम्युनिटीको हो। अनि 8वटा कम्युनिटीलाई आजसम्म लिड गरेर हाम्रो चेयरम्यान, प्रेजेन्ट एक्जिस्टिङ चेयरम्यानले जुन चाहिँ काम गरिरहनु भएको छ त्यो चाहिँ एकदमै साँच्चै नै अब बाहिर बसेर हामीले विरोध गरेकै हो, होइन नभनौँ है, गरेकै हो। तर अब भित्र आएर कतिवटा कुराहरू हामीले बुझ्दाखेरि अब गर्दैन रहेछ कतिवटा कामहरू भन्दाखेरि चाहिँ अनि हामीले जोइन्ट ह्यान्ड गऱ्यौँ, ठिकै छ, अझै राम्रोसँग गर्नु सकिन्छ भनेर हामी दुईवटा कम्युनिटीबाट पनि उहाँलाई पूर्ण समर्थन अब युनाइटेडबाट पनि हामीले गरेका छौँ। र आउँदो दिनमा हामी यही आशा राख्छौँ उहाँकोबाट एकदमै इन्टायर कम्युनिटीलाई नै एउटा राम्रो फ्रुटफुल कामहरू हुन्छ। अनि आज एउटा कुरो भन्नु चाहिँ के मन लाग्यो भन्दाखेरि आज हामी जुन अर्किडको एउटा फेस्टिभलमा हामी आएका छौँ, मान्छेले धेरैले देख्दाखेरि पोलिटिकल कुराहरू पनि भन्छ। अब युनाइटेडको हामी रिप्रेजेन्टेटिभ र यहाँ चेयरम्यान भएपछि कतिवटा पोलिटिकल कुराहरूमा यसरी हात हाल्नै पर्छ। अनि त्यो सङ्कष्टहरू भयो, त्यसलाई त्यो रेस्पोन्सिबिलिटीहरूलाई पनि सकेर होस् जानेर होस्, सफल नभए पनि केही हदसम्म त चेयरम्यानले निभाएको छ है त्यो कुराहरूलाई। अनि उहाँको डिसिसनले नै इन्टायर क्रिस्चियन कम्युनिटीलाई राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। त्यसले गर्दा अब अहिले यत्रो हामी मेम्बरहरू यहाँ भएका छौँ है, साथीभाइहरू छौँ, सबैजना एडभाइजरहरू छौँ, उहाँलाई असल सुझाव दिने प्रयास गर्छौँ ताकि आउँदो दिनमा उहाँको जुन चाहिँ चेयरम्यान भइसकेपछि जुन चाहिँ उहाँको रेस्पोन्सिबिलिटी र डिसिजन हुन्छ त्यसले हामी सबैलाई नै फाइदा पुग्नेछ, not only Christian community, हरेक कम्युनिटीलाई नै पुग्नेछ भन्ने हामी आशा अनि विश्वास राखेको कारण चाहिँ हामी फेरि उहाँलाई पनि उहाँसित नै हामी काम गर्नको लागि हामी तयार भएका छौँ। र यस विषयमा हाम्रो मुस्लिम कम्युनिटीबाट पनि श्री नफिस अहमदले दुई शब्द राख्नुहुनेछ।
एज अ युनाइटेड माइनोरिटीको प्लेटफर्मबाट म भन्न चाहन्छु कि जुन प्रकारले फादरले काम गरिरहेको छ, हामी त विटनेस छौँ होइन। हाम्रो कम्युनिटीमा त झन् ल्यान्डहरू पनि छैन, तर फादरले ल्यान्ड एक्वायर गरेर ल्यान्डलेसहरूलाई अपार्टमेन्टधरि बनाइदियो। We are very appreciative of him होइन। उसको जुन चाहिँ हार्डवर्क उहाँले गर्नुभयो होइन, जुन चाहिँ भिजन हाम्रो थियो त्यो भिजनलाई उहाँले सक्सेस गरिदिनु भयो होइन। 22जना ल्यान्डलेसलाई त हामीले खालि अपार्टमेन्ट बनाएर दिँदैछौँ होइन। त हामी चाहिँ कुनै पनि उयसमा फेभरमा छैनौँ कि माइनोरिटी डेभलपमेन्ट बोर्डको चेयरम्यान चाहिँ चेन्ज होस् होइन। उहाँले गरिरहेको छ, गभर्मेन्टले पनि फुल उहाँलाई नै सपोर्ट दिइरहेको छ। एक दुईजनाले विरोध गर्दा के हुन्छ र होइन, सबैलाई सेटिस्फाई गर्नु सक्दैन। तर लार्जर प्रस्पेक्टमा जुन चाहिँ काम हाम्रो कम्युनिटीबाट र क्रिस्चियन कम्युनिटीमा पनि धेरै हामीले देख्यौँ इन्सपेक्सनहरू काम गर्दा एज ए एडभाइजरी उयसबाट हामीले हेर्दा चाहिँ उहाँको काम चाहिँ हामीलाई एकदम सटिक लाग्यो होइन। र हामी विस गर्छौँ कि आउने दिनहरूमा चाहिँ यस्तै प्रकारले राम्रो सबजना मिलेर काम गरौँ।